नमस्कार दर्शक मित्रहरू, तपाईहरुलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी कुरो गर्ने 100 वर्ष अघि नेपाल कस्तो थियो त। सन् 1925, आजभन्दा करिब 100 वर्ष अघि नेपाल कल्पना गर्नुहोस् त, न बिजुलीको उज्यालो थियो, न मोटरको आवाज, न संसारसँगको सम्पर्क नै थियो। नेपाल त्यो बेला अलग राज्य थियो, जहाँ समय आफै सुस्त गतिमा बगिरहन्थ्यो र हरेक दिन इतिहासको पानामा लेखिँदै जान्थ्यो। राजा त्रिभुवन सिंहको शासन काल र राणा प्रधानमन्त्री चन्द्र शमशेरको अन्त्यतिरको समय हो। नेपाल शान्त थियो, तर सत्ताको खेल र जनजीवनको बीचको दूरी निकै गहिरो थियो। त्यो समयको जनजीवन सरल र गहिरो अर्थले भरिएको थियो। बिहान सूर्यसँगै उठ्थ्यो र खेततिर लाग्थ्यो। गाउँहरूमा गोरु, हलो, पिँढी र मुसल दैनिक साथी थिए। न सहरको भिड, न पसलको चमक, तर गाउँभरिको आत्मीयता र सहयोगको भावना अपार थियो। मानिसहरू हरेक कुरा हातले गर्दथे, दालको धुलोमा नै इतिहास लेख्थ्यो। काठमाडौँ उपत्यका सन् 1925तिर एउटा जीवित सङ्ग्रहालय जस्तै थियो। दरबारहरूको सहर, जहाँ सिंहदरबार, राणा महलहरू र ठुलो फाटहरू गौरवका प्रतीक थिए। त्यतिबेला गाडी केवल केही राणाहरू र विदेशी पाहुनाका लागि मात्रै थियो। जनताका लागि भने काठमाडौँ हेरेर नापिने सहर थियो। राणाहरूको शासन त्यतिबेला नेपालको जनताको आवाज दबाएको थियो, तर दरबारभित्र विलासी जीवनको झलक फरक थियो। सुनको झ्याल, विदेशी चित्र र इटालियन झिलिमिली र तर देशका कुना काप्चामा अझै गरिबी र मौनता बसेका थिए। चन्द्र शमशेरले बेलायती सन्धि गरेर केही सुधार त ल्याए, तर त्यो सुधार जनताको स्वतन्त्रता होइन, केवल सत्ताको नयाँ रूप थियो। त्रिचन्द्र कलेज त्यतिबेला नेपालको पहिलो उच्च शिक्षा बनेको थियो। केही भाग्यमानी युवाहरूले पढ्न पाउने मौका पाए र तिनै युवाहरूले पछि देशमा परिवर्तनको बिउ रोप्ने काम गरे। साक्षरता न्यून थियो, तर मुटुमा देशप्रतिको चाहना पलाइ। त्यो समय थियो जब नेपाल बाहिर खुल्न चाहन्थ्यो, तर भित्र ढोकाहरू अझै बन्द थियो। त्यो युगमा संस्कृति केवल परम्परा होइन, जीवनको लय थियो। दसैँमा घर घरमा रोटी पाक्थ्यो, तिहारमा दियो बल्दथ्यो, गाई जात्रामा हास्य र व्यङ्ग्य हुन्थ्यो, मानिसहरूमा घन्टी बज्थ्यो र साँझपख धुपको गन्धले सहरभरि आत्मीयता फैलाउँथ्यो। धर्म, आस्था र परिवार तिनै जीवनका तीन आधार थिए। मानिसहरू सादा बस्थे, तर विश्वासमा धनी थिए। 1925तिर विदेशी यात्राहरू जस्तै ब्रिटिस अन्वेषक र मिसनरीहरू नेपाल आए र आफ्नो क्यामेरा यस्ता दृश्य टिपे जहाँ सहरको शान्ति, गाउँको मेहनत र जनताको मुस्कान एकैसाथ कैद थिए। यिनै दृश्यहरू आज हामीले हेर्दा नेपालको आत्मा महसुस गर्न सकिन्छ। काला सेता भिडियोहरूमा देखिने यो जीवन आज पनि हाम्रो इतिहासको सबैभन्दा जीवन्त झलक हो। 100 वर्ष अघिको नेपाल सादा, मौन, तर आज हामी प्रविधि, बत्ती र आधुनिकतामा र अगाडि छौँ, तर कहिलेकाहीँ पुरानो दृश्यहरू हेर्दा लाग्छ, साँचो शान्ति र एकता त्यही समय नै थियो। माटोको घर, टाइलका छाना र सरल अनुहार, यी हुन् हाम्रा पहिचानका जरा। सन् 1925तिरको त्यो नेपालले हामीलाई सम्झाउँछ, देश केवल सीमामा होइन, मानिसको आत्मा र संस्कृतिमा बाँच्ने एउटा भावना हो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएका धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल भर्खर कान्छालाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।